आमा, यो दबाई पक्रिनुहोस् त, तपाईँको दबाई झर्छ है, पक्रिनु राम्रो। हेलो, गुड मर्निङ, नमस्कार, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र आज भने चाहिँ हामी आमा छोरा भर्खर हस्पिटलबाट आउँदैछौँ। आज बिहानै 7-9 बजी नै हस्पिटल गएको थियौँ र अब भने म यो बाइक थन्काउँदैछु। र आमाको चाहिँ आज प्रेसरहरू बढेर खुट्टाहरू धेरै दुखेको कारणले गर्दामा, रातभरि नसुतेको कारणले गर्दामा मैले बिहानै हस्पिटल देखाइकन आएको मित्र हो। अब भने चाहिँ हामी हस्पिटलबाट डक्टरलाई देखाएर घर आइसकेको छौँ। आमा, हौ त्यो फाइल चाहिँ दिनुहोस् त, त्यो फाइलहरू दिनु न, म बोकिदिन्छु। लु मुजत्रहरू, लु हिँड्नुहोस्। अब हामी घर आइसकेको छौँ। आमा पनि अहिले धेरै, अघिको हेरी धेरै सन्चो भइसकेको छ र प्रेसरहरू धेरै बढेछ। आमा, डक्टरले ऊ प्रेसरहरू पुरा बढेछ कि दबाईहरू दिएको छ। अब खाजाहरू खाएर अब दबाईहरू खुवाइहाल्नुपर्छ हौ।
टाइट रहेछ।
यो चाहिँ खाली पेटमा खाने।
यो?
बिहान बिहान खाली पेटमा खानुपर्छ, केही नखाई हो। यो चाहिँ प्रेसरको दबाई हो ल आमा।
यो?
प्रेसरको दबाई 8 बजी, बिहान 8 बजी खाजा खाएर खानुपर्छ बिहान। लेखिदिएको छ, खै के लेखिदिएको छ? यो चाहिँ खानापछि, बिहान बेलुका खानापछि 10-10 एमएल गरेर खानुपर्छ आमा, ल। हौ त्यो दबाई, त्यो चाहिँ देखाउनुहोस् त। यो चाहिँ लाइफ टाइम खानुपर्छ, महिनामा एउटा दबाई खानुपर्छ। हौ त्यो पहिलाकै दबाई हो यो। यो पहिला अपरेसन गर्दा खाएको थियो नि, त्यही हो, लाइफ टाइम खानुपर्छ एक एकवटा।
अपरेसनको?
यो चाहिँ महिनामा एउटा। लु यो दबाई खाइहाल्नुहोस् त, खाजा नखाइ खाने दबाई हो। उयो निकाल्नु भएको छ त, ऊ निकाल्नु भएको छ त।
हाँ?
यो निकाल्नु भएको छ त, हौ त्यो दबाई खानुहोस् न। लु आमा, यो खाजा खाइहाल्नुहोस् कि रोटी। ऊ तिते करेला बनाइदिएको रहेछ प्रेसर बुहारीले। प्रेसर डाउन हुन्छ नि, त्यसले राम्रो गर्छ, कन्ट्रोल गर्छ तिते करेलाले ल।
तँ खानु।
म खान्छु बिस्तारै। आमा, म पनि खाएँ ल। भोक लाग्यो नि हौ, बिहान केही नखाइ हिँडेको, चिया पनि नखाइ। गाई कराउँदैछ, गाईलाई घाँस पनि हालेको छैन।
हुन्छ, यति खाला रोटी, म खान्न, सब्जी।
खानु न त्यति। तपाईँले समोसा भन्नुहुँदै थियो, दोकानहरू त सबै बन्द थियो। खानु त, प्रेसरको दबाई हो। यो चाहिँ हौ त्यो बिर्कोमा खानुपर्छ।
खाइदेऊ।
खानुहोस्, खानुहोस्। ल है मित्रगण हो, अब घरको काम सुरु भयो है मेरो चाहिँ। अब म भने चाहिँ गाईलाई घाँस पनि हालेको छुइनँ र अब घाँस पनि हाल्नुपर्छ। गाई कराएको कराएकै छ र खोले पनि दिनुपर्ने भएको कारणले गर्दामा तिर्खाए पनि होला, घाम पुरा लागिरहेछ आज चाहिँ। खोलेहरू लिएर जाँदैछु है मित्र हो। अब चाहिँ लागेँ है मित्र हो, अब मेरो कामतर्फ। मैले आज गाईलाई घाँस पनि हालिदिएको छुइनँ। काका भने चाहिँ ऊ घाँस लिएर पनि आइसक्नु भएछ बिहानै। काका, आउनु पनि भएको घाँस लिएर?
साह्रो पाऱ्यो कि।
ज्वरो आयो?
ज्वरो खोकी।
ए अन्त बिमारी भयो भाइ, खै काट्नै पर्छ है काका। यहाँ हाम्रो काकालाई ज्वरो आयो अरे। र पनि मित्र हो, खै गाउँठाउँमा बसेपछि बिमार हुँदा पनि गाईबस्तुलाई घाँसहरू काट्नै पर्छ। घाँस त हाल्दैछ त, कसले हाल्दै घाँस?
अब म यति धोएर आएर धुनु जान्छु।
दादा, घाँस कसले हाल्दै?
पानी बनाउनु।
हाल्दैछ त घाँस त। मित्र हो, गाईलाई घाँस चाहिँ हाल्दैछ। अब भने चाहिँ म घर आइसकेको छु। अप्ठ्यारो छ नि त हौ। ल गाईलाई चाहिँ घाँस हालिदिइसकेको रहेछ अघि नै, दिदीले हालिदिनु भयो होला सायद। तर गाई चाहिँ कराएको कराएकै छ, सायद तिर्खा लाग्यो होला योहरूलाई। लु है मित्रगण हो, अब म चाहिँ लागेँ है घाँसतर्फ। अब घाम पनि यस्तो लागिरहेको छ, घाँसमा जानै पर्छ। गाई भोको राखेर भएन, गाई पालेपछि। म त अब लागेँ मित्र हो घाँसतिर। ल है मित्र हो, हेर्नुहोस् है, म तपाईँलाई एउटा इन्ट्रेस्टेड कुरा देखाउँछु। यहाँ घरमुनि चाहिँ कालिज ओत्रा बसिरहेको छ, लगभग त्यसले 6-7 वटा अन्डाहरू पनि पारेको छ र त्यो चाहिँ अहिले ओत्रा बसिरहेको छ। र म तपाईँहरूलाई देखाउँछु। कालिज भनेको चाहिँ जङ्गली कुखुरा र यहाँ हाम्रोतिर चाहिँ एकदम नमारेर होला बहुतै फैलेको छ कालिजहरू चाहिँ। र यहाँ मुनि चाहिँ ओत्रा बसिरहेको छ, त्यसले अन्डाहरू पारिरहेको छ। अब एक दुई दिनमा, केही दिनमा त्यसले बच्चाहरू पनि निकाल्छ होला। म तपाईँहरूलाई देखाउँछु है। ल मित्र, हेर्दै गर्नुहोस् है। यहाँनिर चाहिँ हेर्नुहोस् है, कालिजको ओत्रा बसिरहेछ कालिज। ल है मित्र, अब हेर्नुहोस् है, ल कालिज यो कालिज राक्षसी ओत्रा बसिरहेको छ। ल ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो कालिज ओत्रा बसिरहेको छ, भाग्दैन यो। यस्तो गर्दा पनि भाग्दैन। भाग्नु भाग्नु खोज्दैछ हो मित्र हो। देख्नु हो मित्र हो, कालिज यहाँनिर हाम्रोतिर चाहिँ यसरी बस्यो कालिज। भाग्यो, ओहो भाग्यो नि मित्र हो, बिचरालाई नबिच्काउनु पर्थ्यो। अब कालिज भने भाग्यो हो, तर अब भने फेरि आइहाल्छ त्यो। यहाँनिर यो कालिजको अन्डा चाहिँ यसरी पारिरहेको छ। म त्यसलाई नबिच्काउँ भन्दै थिएँ तर भागिहाल्यो हो मित्र। यो अन्डा यसरी पारिरहेछ। कतिवटा रहेछ अन्डा? 1 2 3 4 5 6 7वटा रहेछ। अन्डा पनि 7वटा पारिसकेको रहेछ र यो चाहिँ ओत्रा बसिरहेको छ हो। अब त्यो भाग्यो, अब एकैछिनमा आइहाल्छ त्यो। हेर्नुहोस् ल मित्र हो, डरायो त्यो आज भने चाहिँ डरायो, अरू बेला चाहिँ डराउँथेन कि। ए मित्र, अब चाहिँ घाँसको भारी पुग्न आँट्यो है। घाँस काटेर धमाधम हुँदैछ। र तपाईँहरूलाई फेरि यहाँ पनि अर्को कालिजको गुँड रहेछ, यहाँ पनि कालिजको अन्डा पारेको रहेछ। हेर्नुहोस् है मित्र। ल यहाँनिर मित्र, मैले यहाँ चाहिँ अहिले घाँस काट्दै थिएँ, कालिज मैले देखिनँ, यहाँ पनि अन्डा पारेर बसिरहेको थिएछ है। हेर्नुहोस् त, यहाँ यत्रो घाँस काटेँ, कालिज चाहिँ यहाँ अन्डा पारेर बसिरहेको थिएछ। झन्डै कालिज ठुङ्गी पठाएँ मैले। यहाँ चाहिँ कतिवटा रहेछ अन्डा भने चारवटा रहेछ, चारवटा पाँचवटा। र यसरी यहाँ पनि अन्डा पारेर बसिरहेको रहेछ। घाँस चाहिँ यहीँ काटेको हेर्नुहोस् त, झन्डै कालिज ठुङ्गी पठाएँ, मलाई देखिनँ पनि। फेरि यहाँबाट पनि भाग्यो। योपालि त धेरै कालिजको पोथीहरू उयसमा बसेको रहेछ, ओत्रा बसेको रहेछ यतातिर। आम्मा, दुईवटा त भइगयो, दुई जग्गा त भइगयो यी अन्डा पार्नु बसेको पनि, माथि पनि यहाँ पनि, एउटा घर मुनि एउटा यहाँ रहेछ। मित्र हाम्रोतिर त बहुतै कालिज पाइन्छ है। ए मित्र, बल्ल घाँस लिएर आयो है। गरम भएर आज त फ्याल्टर पनि भिराइ पो भयो। आम्मा, बहुत गरम छ है मित्र आज। आहा हो, अब भन्ने चाहिँ ढुक्क भयो, घाँस पुगिहाल्यो। उफ, बेहालत बनायो है मित्र हो घाँसको बारीले पनि। राम्रो फुलेछ है यो हेर, मजाको फुलेछ है फुल चाहिँ। लु चिया पानी के दिन्छौ? देऊ त खाइदेऊ, साह्रो गरम भयो। आम्मामा। लु। म हेरिदिन्छु ल एकछिन ल, चिया खाइहाल्नु। तल स्टोर रुममा छैन?
फुर्को पनि चाहिन्छ नि त, उयो फुर्को पोख्यो त। अब यो एउटाले पाक्छ। ठुलो दाउरा पस्यो नि त। यो थुक्पा।
मिठो हुँदैन है, ल्यात्याक्कै पाक्यो भने है। ल्यात्याक्कै पाक्यो भने मिठो हुँदैन।
तेल अलिकति हाल्यो भने चाहिँ उम्लेर जाँदैन नि त।
एक्सपर्ट छ है मेरो बुढी।
त्यसो भन्नु पर्यो नि। ओके भयो है कटिङ।
दामी बनाएछ। Good girl.
हालेको ल। गरम चाहिँ खतरा भयो।
धुवाँ बेसी आयो है।
प्याज काटिदिनु ल।
ल ल।
प्याज मजाले काटिदिनु है।
ओके, हुन्छ।
परेको जस्तो लाग्यो त न।
होइन, पुरा हावा चल्दैछ।
छिटो दिएको छुट्टी। छुरी फेरि।
अब अचार पनि रेडी।
अहिले भेट्छस्, अहिले तँ चाहिँ कराइरह न।
बिरुवाले साह्रो कराउँछ हौ।
उयो खिच। सुरु गर्नु सबैले।
दामी भएछ।
दामी।
ल दिपिका, खाउँ है। दामी भएछ। मेरो बुढीको हातको छ है, बजारको भन्दा मिठो बनाएछ हौ।
मिठो भएको छ है।
दामी दामी।
गरम भयो।
दामी भएछ हौ, दामी दामी। बुढा र बुढी मिलेर पकाएको खाना कस्तो मिठो हुन्छ।